युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रो गुरुबाहरू, मान्यजनहरू, सम्पूर्ण हाम्रो साथीहरू, ब्याजीहरू सम्पूर्णमा मैले न्यानो अभिवादन गर्न चाहेँ। र तपाईँहरूलाई I2 एनालाइसिसको बारेमा आज हामी यो ट्रेनिङबाट सिकेको कुरालाई I2 एनालाइसिसको बारेमा कसरी हामीले तपाईँलाई जानकारी गराउने त भन्ने बारेमा, विशेष गरेर एनटिसीको हकमा हामी कसरी तपाईँलाई जानकारी गराउँछौँ त्यो सम्बन्धमा तपाईँलाई हामी देखाउँदैछौँ। सर्वप्रथम पहिला हामीसँग एउटा I2 analysis हुनुपर्छ। सर्वप्रथम पहिला आफ्नो कम्प्युटरमा जानुहोस्। कम्प्युटरमा गइसकेपछि यहाँ I2 भन्ने हुन्छ, I2 analysis भन्ने एउटा सफ्टवेयर हुन्छ। सफ्टवेयरलाई ओपन गर्नुहोस्। सफ्टवेयरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँनिर गएर हामी न्यू स्पेसिफिक लोकेसन भन्ने हुन्छ। यहाँ गइसकेपछि हामी एउटा एनटिसीको नम्बर भनेको छौँ। एनटिसीकोले एनटिसी 9844 भन्ने हुन्छ। यो नम्बरलाई क्लिक गर्ने र एउटा कुरा के कुरामा ध्यान दिनुहोस् भन्दा अल फाइल भन्ने हुन्छ। यहाँ अरूमा आयो भने खुल्दैन, त्यही भएर अल फाइलमा क्लिक गर्नु होला। अल फाइलमा क्लिक गरिसकेपछि सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि हामीले एउटा अब हामीले अघि गरेको नम्बर कुन हो त, त्यहाँ I2मा जानुहोस्। I2मा क्लिक गरेपछि यहाँ नम्बरहरू आउँछ। हामीले जुनमा गरेका छौँ त्यसैमा गर्ने हो। एउटा नयाँ सिट खोलेर राख्नुपर्छ तपाईँले र नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँनिर क्लिक गर्दा यहाँ चाहिँ काटेको चित्र आउँछ, यो हुनैपर्छ तपाईँहरूको। र यो भइसकेपछि यसलाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा एनसिएलको हक छ भने, एनसिएल छ भने +9 मानिलिउँ 977 हुन्छ। त्यो 977 भएको खण्डमा चाहिँ हामीले यहाँ रिमुभ प्रिफिक्स गरेर यसलाई चाहिँ 977 लेख्नुपर्छ, यसमा चाहिँ पर्दैन। त्यही भएर यो जे थियो त्यस्तै गरौँ। गराइसकेपछि हामी अब यसलाई नेक्स्ट गर्छौँ। नेक्स्ट यो ठिक छ, यसलाई पनि हामी नेक्स्ट गर्छौँ। र अब यहाँ डेस्टिनेसन युजर नम्बर भन्यो, युजर नम्बरलाई ल्याएर यहाँ राख्नुहोस् र डेस्टिनेसन अपोजिट नम्बर भन्यो, अपोजिट नम्बरलाई यहाँ ल्याएर राख्नुहोस्। यहाँ ल्याएर राखिसकेपछि अब तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँ बिचमा क्लिक गर्नुहोस्। बिचमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो कलम आउँछ र यो डेट स्टार्ट टाइमलाई चाहिँ हामी यहाँ ल्याएर डेटमा ल्याएर राखौँ। फेरि यो डेट टाइमलाई पनि फेरि हामीले यहाँ ल्याएर राखौँ। राखिसकेपछि यहाँ डाइरेक्टेड भन्ने हुन्छ, यहाँनिर गएर सिङ्गलमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसकेपछि अब हामी नेक्स्ट गरौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, सबैभन्दा जान्नुपर्ने कुरा के भन्दाखेरि एनटिसीको हकमा हाम्रो यस्तो पहेँलो चिन्ह आउँछ, तपाईँले देख्नु भएको छ, हाम्रो क्यामेराम्यान मित्रले देखाउनु भएको छ तपाईँलाई। यहाँनिर पहेँलो चित्र आउँछ। यहाँ आइसकेपछि कारणले गर्दाखेरि अब हामीलाई यसलाई सर तल झारौँ, बिस्तारै तल झारौँ र अलिकति तपाईँलाई म जुम गरेर देखाउँदैछु। अलिकति तपाईँलाई जुम गरेर लास्टबाट गन्दै आउँदा 1 2 3 4, 4 नम्बरमा भएकोलाई चाहिँ हामी सिलेक्ट गरौँ। सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि अब तपाईँले अलिकति यहाँ ध्यान दिनुपर्छ। यहाँ ध्यान दिनु होला, यहाँ स्पेस छ, तपाईँले देख्न सक्नुहुन्छ। यो का हटाइदिनुहोस्, यो पनि हटाउनुहोस् र यहाँ भएको कुराहरू यो पनि हटाउनुहोस्, अनि यो पनि हटाउनुहोस्, अनि यो पनि हटाउनुहोस्, अनि यो पनि हटाउनुहोस्। ल हेर्नुहोस्, माथि तपाईँको गइसक्यो। यो गइसकेको कारणले गर्दाखेरि अब हामीले यसलाई सिधै के गर्ने त, इम्पोर्ट गर्न सकिन्छ। इम्पोर्ट गरिसकेपछि अब यहाँ हामीले नो गरौँ। नो गरिसकेपछि हामीले अहिले भर्खरै बनाएको कुरा यहाँ देख्न सकिन्छ। र अब तपाईँलाई यति भयो हाम्रो यो के अरे एनालाइसिसको बारेमा। अब यो नम्बर कसको त, कसको नम्बर हो भन्ने बारेमा तपाईँलाई म यहाँ एकचोटि क्लिक गर्ने, यसरी क्लिक गरौँ। क्लिक गरिसकेपछि सबभन्दा पहिला आइडेन्टिटीमा आउने, आइडेन्टिटी मानिलिउँ यो नम्बर रामको हो। अब म तपाईँलाई रामको नाम लेखिदिन्छु। रामको नाम राम, मानिलिउँ राम, यो रामको नम्बर हो। रामको नम्बर भएको कारणले गर्दाखेरि अब मैले चाहिँ यहाँ राम लेखेँ। उदाहरणको लागि तपाईँले जसको नम्बर त्यसको नाम लेख्नु होला, जसको नाम हो त्यसको नाम लेख्नु होला। र फ्रेममा आउनुहोस्। फ्रेममा आइसकेपछि यहाँनिर एउटा ठिक लाउनुपर्छ। ठिक लागेपछि यहाँ आफूलाई मन लागेको शङ्कास्पद मान्छे, मानिलिउँ यो एकदम शङ्कास्पद मान्छे हो, यो कलर राखेँ मैले हो, आफूलाई बुझ्नलाई जुनसुकै राखिने हुन्छ है। अनि यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि फ्रन्ट हुन्छ। फ्रन्ट खोल्न केही समय वेट गर्नुपर्छ। फ्रन्ट खोल्दैछ। फ्रन्टमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो चित्र आउँछ। यस्तो आइसकेपछि हामीले बोल्ड गरौँ। बोल्डमा गएर यहाँ अब हामीले कत्रो अक्षर बनाउनु त, राम लेखेको अक्षरलाई कत्रो बनाउने, यत्रो गराउने। ल त्यो रामलाई कुन चित्र रातो दिउँ, रातो दिउँ। दिइसकेपछि अनि हामीले अब यो सबै गरिसक्यो। सबै गरिसकेपछि हामीले यसलाई ओके गरौँ। ओके गरेपछि यसको आउँछ। आइसकेपछि तपाईँ देख्नु भएको छ यो आयो। आइसकेपछि अब हामीले यो नम्बरलाई पनि के गर्नु पर्यो भन्दा सिलेक्ट किबोर्डमा चाहिँ तपाईँको कन्ट्रोल अल थिच्नुहोस्। अल थिचेपछि यहाँ यस्तो ब्ल्याक चित्र आउँछ, तपाईँले देख्नुभयो होला। र यो आइसकेपछि हामीले यहाँनिर क्लिक गरौँ, डबल क्लिक गरौँ। डबल क्लिक गरेपछि यहाँनिर आउँछ भाइरस भन्ने आउँछ। भाइरसमा चाहिँ हामीले अब यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दा मानिलिउँ यो ब्ल्याक राखौँ र यसमा चाहिँ कतिको चित्र, ल 11को बनाउँ। 11को बनाइसकेपछि अब यसमा अब फ्रन्टमा जाउँ। फ्रन्टमा केही समय वेट गर्नुपर्छ।
यहाँ आइसकेपछि खुलिसकेको छ हाम्रो। र यहाँनिर आएर बोल्ड अक्षर गर्नु, बोल्ड अक्षर गरेर अनि त्यस पछाडि तपाईँको 15 नम्बर मानिलिनु, तपाईँ जति गर्न सक्नुहुन्छ गर्नुहोस्। 16 नम्बर गरेँ मैले। र यसलाई पनि हामी एउटा कुन चिन्ह दिउँ त, यस्तो खालको चिन्ह दिउँ र हामी अब ओके गरौँ। ओके गरेपछि हाम्रो यसरी खुल्छ। अहिले तपाईँको नम्बरहरू लुके जस्तो भयो, मैले कलर त्यस्तो राखेको कारणले गर्दा। र हामी यसलाई अब चेन्ज गर्न सक्छौँ, यसको डिजाइनहरू चेन्ज गर्न सक्छौँ, यसको स्टाइलहरू, यो आउने तरिकाहरू चेन्ज गर्न सक्छौँ। तपाईँले देखिराख्नु भएको छ। यसरी हामी विभिन्न थरीको चाहिँ यसलाई गराउन सक्छौँ। यो चाहिँ I2 analysis हो। र यसरी हाम्रो यसको माध्यमबाट चाहिँ हामीले कामहरू गर्न सकिन्छ र सजिकरण हुन्छ। र तपाईँलाई नयाँ कुनै राख्नु पऱ्यो भने फेरि यो फ्रन्टमा आउनुहोस्। तपाईँको हाम्रो प्राविधिक मित्रले, हाम्रो क्यामेराम्यान मित्रले जुम गरिदिनु भएको छ, यहाँनिर आउनु होला। यहाँनिर आइसकेपछि तपाईँलाई म माउसले देखाइदिन्छु। यहाँबाट फेरि अरू थप्न सकिन्छ, यहाँबाट अरू थप्न सकिन्छ।